एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, निर्वाचनको हावा चलेसँगै तातेको राजनीतिले सप्तरीमा 5 जनाको ज्यान लिएसँगै निर्वाचनको माहौल बिग्रिँदै गएको छ। यदि यही कारणले निर्वाचन बिथोलियो भने त्यसको जिम्मेवारी प्रतिपक्षी दल नेकपा एमाले लिनुपर्छ। मधेस आन्दोलनको सेफ ल्यान्ड हुन नपाउँदै मधेस पसेको एमाले सप्तरी घटनाका कारण लज्जित बन्नु पर्यो। यदि एमालेको मेची महाकाली अभियान रक्तपातपूर्ण नभएको भए एमाले अन्य दललाई फुटेको आँखाले पनि देख्ने थिएन होला। सप्तरीमा भएको गोलीकाण्डले एमाले प्रतिको धारणामा प्रश्नै प्रश्न उठेको छ। मधेसमा बलेको आगो निभाउनुको सट्टा किन आगोमा घिउ थप्ने काम गर्यो प्रतिपक्षी दल एमाले, धेरैले प्रश्न गरेका छन्। लोकतान्त्रिक अधिकारको कुरा गर्ने हो भने नेपालभर स्वतन्त्र ढङ्गले सभा समारोह गर्न पाउने अधिकार मधेसी मोर्चाले नियन्त्रण गर्न खोज्यो, तर मधेसले के भनिरहेको छ र एमाले के गरिरहेको छ भन्ने कसैले विश्लेषण गरेनन्। विशेष गरेर फागुन 23 गतेको सप्तरी घटना एमालेको अहंकारीपना र मधेसी मोर्चाको निषेधको राजनीतिको परिणाम थियो। सप्तरी घटनापछि पुनः सुरु भएको एमालेको मेची महाकाली अभियान सुदूर पश्चिमको महेन्द्रनगर पुगी सम्पन्न भयो। अभियानका क्रममा नेताहरूले दिएको अभिव्यक्ति र सप्तरी घटनाले एमाले आलोचित बन्यो। आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ 5 जना मधेसी जनतालाई शहीद बनाएर सम्पन्न भएको दावी गरिएको एमालेको मेची महाकाली अभियान कति सफल कति असफल। दर्शकहरू, देशको दोस्रो ठूलो दल जो सत्तामा रहँदा उठेका राष्ट्रवादी नाराका कारण चर्चामा रह्यो, तर सत्ता बर्खास्तीमा परेसँगै पानी बिनाको माछो जस्तै छटपटी र पीडा व्यक्त गर्न थाल्यो, जुन प्रधानमन्त्री जस्तो गरिमामय जिम्मेवारी सम्हालेकाहरूलाई सुहाउँदो रहेनछ। यो कुरा संसारभर रहेका नेपालीहरूले महसुस गरे। मेची महाकाली यात्राको गाडी शुक्रबार महेन्द्रनगर पुगेसँगै अभियान सम्पन्न भएको उद्घोष गरियो, जसलाई नेकपा एमाले सफल भनेको छ। के 5 जनाको ज्यान लिँदै दर्जनौं जनतालाई मरणासन्न बनाउँदै सकिएको अभियान सफल भन्न मिल्छ? अभियानको समापन गर्दै एमाले अध्यक्ष केपी ओलीले महेन्द्रनगरमा के के भन्दै अभियान सफल भएको दावी गरे, जस्ताको तस्तै देखाउँछौँ। अब
सबैलाई थाहा छ, नेकपा एमाले विभिन्न जातिहरूका बीचमा, भौगोलिक विविधताका बीचमा कुनै प्रकारको वैमनस्यता होइन, त्यहाँ एकताबद्ध भएर राष्ट्र अगाडि जानुपर्छ भनेर राष्ट्रिय एकताको अभियान यसले चलाइरहेको छ। सामूहिक असान्दर्भिक र हानिकारक, संविधान विपरीतको, देशको अहितमा हुने गरेको संविधान संशोधन बनेर सरकारले ल्याएको छ। हामीले पहिलेदेखि भनेका छौँ, संविधान संशोधन त्यो देशको हितको विपरीत छ, संविधान विपरीत छ, जनभावना विपरीत छ, नेपालको आवश्यकता विपरीत छ। यसकारण हामी त्यस संविधान संशोधनलाई पारित हुन दिँदैनौँ।
मेची महाकाली अभियान यसै पनि यहाँहरूलाई थाहा छ, एमालेसँग धेरै प्रकारका तत्त्वहरू थर्कमान छन्, जनविरोधी तत्त्वहरू थर्कमान छन्। यस देशबाट एमाले गरिबी हटाउँछ, यस देशको विकास गर्छ, पछौटेपन हटाउँछ, यसकारण थर्कमान छन्। सबै गरिबका छोराछोरीहरूले पढ्न पाउँछन्, सबै गरिबले बस्ने घर पाउँछन्, युवाहरूले रोजगारी पाउँछन्, विकासका पूर्वाधारहरू तयार हुन्छन्, उपचारका लागि स्वास्थ्य बिमा लगायतका व्यवस्था गरिन्छ, अस्पतालहरूको व्यवस्था गरिन्छ। एमाले पछिल्लो पल्ट यहाँहरूलाई थाहा छ, अगाडि पनि यहाँहरूलाई थाहा छ, भर्खरै केही महिना अगाडि मात्रै एमालेको नेतृत्वको सरकारमा, नेतृत्वमा जुन सरकार थियो त्यो सरकारले के कसरी देशभक्तिको अभियान, राष्ट्रियताको अभियान, राष्ट्रिय हितहरूको अभियान सञ्चालन गरेको थियो। अहिलेको सरकार यो देशभक्त सरकारलाई हटाएर, विकास प्रेमी सरकारलाई हटाएर, विकासको कामलाई अगाडि बढाउने सरकार हटाएर, नेपाली जनताले मन पराएको र माया गरेको सरकारलाई हटाएर अरूकै इसारामा, अरूकै कोसिसमा, अरूकै प्रयासमा एउटा यस्तो सरकार बनेको छ, तपाईहरुलाई थाहा छ। त्यो सरकार बनेका दिनदेखि गाडी नपल्टिएको कहिल्यै छैन, उद्यमै अलक्षिण। त्यसले एउटा सिनको भाँचेको छैन देशका लागि। देशका लागि कुनै काम गर्न सक्दैन, देशका जनतासँग उनलाई मतलब छैन। अन्तैका प्रभु रिझाउन के के गर्नुपर्छ सबै गर्न तयार हुन्छ। यति बेला हाम्रो अभियानको क्रममा केही मानिसहरू मराउने र त्यसमाथि राजनीति गर्ने तथाकथित मधेसी मोर्चा, उनीहरूको उद्देश्य थियो, नियोजित उद्देश्य थियो, त्यसै अनुसार उनीहरूले केही मानिस मराउने काम गरे। हामीले त्यसमा दुःख व्यक्त गरिसकेका छौँ। दुःखद घटना हो। म फेरि पनि दुःख व्यक्त गर्न चाहन्छु, नेपाली हाम्रा भाइ छोराहरू नै हुन् तिनीहरू, उनीहरूलाई अरूले उकासेर उचालेर एउटा भिडन्तको स्थिति बनाएर मराउने काम गरे। बहुत दुःख लाग्दो कुरा हो। अब अर्कोतिर जाजरकोटमा 27 जना बस एक्सिडेन्टमा एकै ठाउँमा निधन भएको छ, जिल्लै शोकमग्न भएको छ जाजरकोट। म त्यहाँका दाजुभाइ दिदीबहिनीहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु। अत्यन्तै हृदय विदारक दर्दनाक घटना भएको छ र ठुलो क्षति भएको छ, असाधारण शोकको लहर छाएको छ। उतातिर कञ्चनपुरमा जसले हेपे पनि हुने नेपाल, जसो गरे पनि हुने नेपाल, त्यस ढङ्गले भारतीय सीमा सुरक्षा बल आएर नेपालका गाउँमा पसेर नेपालीहरूलाई कुटपिट गर्छ। सरकारले चुइक्क बोलेको सुन्नुभएको छ? सरकार चुइक्क बोल्दैन, सरकार थर्कमान हुन्छ बोल्न पर्यो भने। त्यहाँ गोली हानियो नेपालभित्र आएर नेपालका गाउँमा निहत्था जनतामाथि, आफ्ना सुरक्षा फौजमाथि हमला गरेर सप्तरीमा त्यस प्रकारको घटना हुँदा अस्तिका दिन प्रेस कन्फरेन्स गर्दै थियो। अस्तिका दिनको प्रेस कन्फरेन्समा प्रहरी प्रशासनलाई यसरी बोल्न लगाइयो, त्यहाँ हिंसावादीहरूलाई, हिंसा मचाउनेहरूलाई हिंसा नगर, हिंसा छोड भनेर भन्न त सक्नुपर्छ, त्यो पनि भन्न नसक्ने। अहिलेको सरकार नेपाल र नेपालीका लागि त होइन, त्यो समयक्रममा प्रकट हुँदै जान्छ। नेपाली जनताले विधिवत रूपमा त त्यहाँ संसदमा बनाए जस्तो देखियो, तर योजना अर्कैको हो। बेग्ला बेग्लै उद्देश्यका अन्त अन्तै फर्केका, चारतिर फर्केकाहरूलाई टाउको समातेर एकै ठाउँमा ल्याएर मेत लगाउने काम नेपालीले गरे होइन, अरूले गरेको हो। त्यो आम जनताले बुझेकै छ। चुनाव गराउनु पर्नेछ। चुनाव गराउने आगामी 74 साल माघ 7 गतेभित्र स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र संघीय संसदको निर्वाचन भइसक्नुपर्छ। तर सरकार त्यसलाई टाल्नका लागि एउटा नचाहिने, अनावश्यक र अनुचित, देशका लागि हानिकारक संविधान संशोधनको प्रस्ताव कसैको इसारामा ल्याउँछ, नेपाली जनतालाई चाहिएको होइन। त्यसको उद्देश्य सबभन्दा पहिले 5 नम्बर प्रदेशबाट सुरु गर्ने हो। यसले टोक्ने 5 नम्बरलाई मात्रै होइन, अहिले 5लाई टोक्ने, त्यसपछि अर्कोलाई टोक्ने, त्यसपछि अर्कोलाई टोक्ने, यो टोक्दै हिँड्ने हो यो। तर पहिले यसले मुख गाड्न खोजेको 5 नम्बर प्रदेशमा मधेसी मोर्चाका 2-4 जना नेता बन्नेहरू उफ्रिए। त्यो उफ्रिएको चाहिँ सरकारले देख्छ। तपाईहरू लाखौं जनता सडकमा उत्रिएको सरकारले देख्दैन, जनताका समस्या समाधान गर्नुपर्ने कुरा देख्दैन, यही भैरहवामा भएको सभा देख्दैन, बुटौलमा भएको सभा देख्दैन, जिल्ला जिल्लामा भएको सभा देख्दैन। तर मधेसी मोर्चाका नाउँमा प्रायोजित 1-2 दर्जन मान्छे ट्याउ ट्याउ गर्दै हिँडेको देख्छ।
यो एमाले हो, त्यसै कारण एमाले हो। अब यसको प्रभावको सम्बन्धमा मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। अर्को तपाईँले के भन्नुभयो भने झन् पो बढी जटिल भयो नि समस्या भनेर होइन, समस्या समाधानको दिशामा गयो, जनतामा सचेतनता आयो। एमाले के चाहन्छ, कसो गर्न चाहन्छ, के गरेको छ, संविधानले के दिएको छ, के भन्दै आएको छ एमाले, त्यो कुरा जनतामा पुग्न नदिए पनि, नदिँदा नदिँदै पनि विभिन्न ढङ्गले यस अभियानको माध्यमबाट गएको छ। र हामी आफैले पनि सप्तरी एउटा समस्याग्रस्त बनाइएको ठाउँ हो, तर त्यहाँ पनि गएको छ कुराहरू, हामीले त्यहाँ गएर बताएका छौँ। अथवा हामी कुनै कुनै हिसाबले पनि कहीँ जान नपाउने, नसक्ने, नजाने भन्ने कुरै हुन सक्दैन। त्यस कुरालाई हामी स्वीकार्नै सक्दैनौँ, फेरि पनि हामी जान्छौँ र यसले एउटा सकारात्मक प्रभाव पारेको छ। अर्को कुरा, हामीमाथि आक्रमण भएको भइगर्दाखेरि पनि नेकपा एमाले जस्तो सबल शक्ति, 4 जनाले यसो ढुङ्गा हानेको छ, 3 जना उभिएर ढुङ्गा हानेको छ, तर 3000 मान्छेको र्याली चलिराखेको छ, तर पनि हाम्रो संयम अथवा एमालेको संयम, एमालेको परिपक्वता, एमालेको अनुशासन, एमालेको शान्तिपूर्ण ढङ्गले राजनीतिलाई अगाडि बढाउने र देशप्रतिको निष्ठा, ती कुराहरू प्रकट भएका छन्।
दर्शकहरू, फागुन 23 गते सोमबार सप्तरीमा भएको गोलीकाण्डपछि अन्योलमा परेको एमालेको मेची महाकाली अभियानले उसको विश्वसनीयतामा प्रश्न उठाएको छ। भाषण कलाका धनी वाककलामा निपुण भएका एमाले अध्यक्ष ओली समय समयमा आवेशपूर्ण अभिव्यक्ति दिने गरेका कारण आलोचित हुँदै आएका छन्। मेची महाकाली अभियानमा पनि ओली प्रधानमन्त्री प्रचण्ड, मधेसी मोर्चा र नयाँ शक्तिलाई लक्षित गर्दै दिएको अभिव्यक्तिका कारण आलोचित बने। अर्कोतर्फ एमालेको अभियानले देशलाई वा स्वयं एमालेलाई के कति फाइदा गर्यो समीक्षा गर्नुपर्ने बेला आएको छ। उसको उद्देश्य पूरा भयो या भएन? एमाले सुरु गरेको अभियानले पारेको प्रभाव के होला? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी 5 जना मधेसी जनतालाई शहीद बनाएर सम्पन्न भएको दावी गरिएको एमालेको मेची महाकाली अभियान कति सफल कति असफल समीक्षा गरिरहेका छौँ। एमालेको मेची महाकाली अभियान रक्तपातपूर्ण बन्दा मधेस मात्रै बिथोलिएन, सिङ्गो देशको राजनीतिले दिशा फेर्यो, जसको असर सत्ता गठबन्धनमा समेत देखियो। सरकारलाई समर्थन गरेको मधेसी मोर्चाले समर्थन फिर्ता लियो भने राप्रपा जस्तो गणतन्त्र विरोधी दल पनि सरकारमा गयो। खासमा एमालेको मेची महाकाली अभियानको उद्देश्य के थियो? यो अभियानबाट एमालेलाई लाभ भयो या क्षति बेहोर्नु पर्यो? समीक्षा गर्छौँ यो रिपोर्टमा।
एमाले मेची महाकाली राष्ट्रिय अभियान सञ्चालन गर्दै मधेसमा पसेसँगै मुलुकमा राजनीतिक अन्यल बढेको छ। एमाले अभियानको तेस्रो दिन सप्तरीमा प्रवेश गरेसँगै राजनीतिले हिंसात्मक रूप लियो। 5 सर्वसाधारण प्रदर्शनकारीले प्रहरीको गोलीबाट ज्यान गुमाए। प्रदर्शनकारीको ज्यान गएसँगै एमाले राजधानी फिर्ता भयो। यता मधेसी मोर्चा भने सप्तरी घटनालाई आधार बनाएर विभिन्न चरणमा आन्दोलनमा उत्रिए।
सरकार भने मोर्चाको माग सम्बोधन गर्न संविधान संशोधन गरी निर्वाचनमा मोर्चालाई पनि सहभागी बनाउने अन्तिम तयारीमा लागेको थियो। मोर्चा र एमालेको द्वन्द्वका कारण राजनीति अस्थिर बनेको छ। मोर्चाका कार्यकर्ता एमाले प्रति बढी आक्रोशित हुनुमा अध्यक्ष केपी शर्मा ओलीले मेची महाकाली अभियानको सुरुवात गर्ने क्रममा मोर्चाप्रति गरेको व्यङ्ग्य पनि हो। मोर्चाको मागलाई ओलीले ठाडै इन्कार गर्नु पनि सप्तरी घटनाको परिदृश्य हुन सक्छ। एमाले निर्वाचनको मिति घोषणा मात्र चाहेको थियो, यता मोर्चाले भने संविधान संशोधन सहित निर्वाचन चाहेको थियो। तर सरकारले भने दुवै पक्षको मागलाई सम्बोधन गर्न निर्वाचनको मिति घोषणा र संविधान संशोधन एकैसाथ अघि बढाएको थियो। तर एमालेको यो अभियानले सरकारलाई समर्थन गरेको मधेसी मोर्चालाई समेत प्रतिपक्षमा पुर्याएको छ। मधेसी मोर्चामा रहेका 7 मध्ये 5 घटकले सरकारलाई दिएको समर्थन फिर्ता लिएका छन्।
मुख महोदय मार्फत हामी मधेसी मोर्चा र गठबन्धन जो सरकारलाई समर्थन दिएका थियौँ त्यसलाई औपचारिक रूपमा होइन सभामुख मार्फत आज हामीले त्यो घोषणा गर्दछौँ। सभामुख महोदय, आजदेखि हामी प्रतिपक्षको होइन जिम्मेवारी भयो, लिखित रूपमा पनि हामी सभामुखलाई हामी बुझाउनेछौँ। अर्को कुरा सभामुख महोदय, अहिले पश्चिमतिर पनि यस्तो अवस्था कठिन र विकराल भइरहेको छ। अब भर्खरै रूपन्देहीमा, कपिलवस्तुमा, नेपालगञ्जमा अहिले पनि पुलिस प्रशासन लगाएर मधेसी जनतामाथि पक्रने, हाम्रो सङ्घीय फोरमको होइन केन्द्रीय सदस्यको लागि होइन कुटपिट गरेर पक्रेर होइन बाहिर समात्ने कुटपिट गर्ने मधेसीहरूलाई, यसरी कुन प्रकारको लोकतन्त्र सभामुख महोदय?
मान्य सदस्य।
सकिहाले सभामुख महोदय, यसरी जुन प्रकारले एमाले अहिले मधेसमा होइन जुन मेची महाकाली अभियान सभामुख महोदय सबैले गर्न पाउनु पर्दछ लोकतन्त्रमा, तर जसरी पुलिस लगाएर, मलाई चाहिँ पुलिस लगाएर जसरी मधेसी जनतामाथि, मधेसी कार्यकर्तामाथि जुन प्रकारको दमन गरिएको छ, हामी सरकारसँग निवेदन गर्न चाहन्छौँ, सरकारले यो प्रकारको कसैको आम सभामा यसरी कुनै मान्छेलाई कुटपिट बन्द गरियोस्। र मलाई लाग्छ कि पुलिसहरू प्रशासनहरू गएन भने एमालेको आम सभा नेपाली जनताले, मधेसका जनता, आदिवासी जनताले उहाँले उस्काउनु भयो, उहाँले होइन जुन प्रकारको अभिव्यक्ति दिनुभयो त्यो आक्रोशमा होइन जनताहरू छन्। त्यसकारण हामी भन्न चाहन्छौँ यो कुरामा होइन एमालेको तर्फबाट पनि एउटा संयमित वातावरण बनोस्, कसैलाई हप्काउने विभिन्न प्रकारको जुन प्रकारको शब्दहरू बाहिर आएको छ यसले स्वाभाविक जनतामा आक्रोश भरिरहेको छ सभामुख महोदय। त्यस कारणले अहिलेको अवस्थामा यो सरकारले हाम्रो 3 बुँदे सहमति तोडेको छ।
एमाले संविधान जारी गर्दाको प्रमुख राजनीतिक घटक हो। त्यसबेला पनि मधेसी मोर्चा संविधान लेखन प्रक्रियाभन्दा बाहिर रहेको थियो। संविधान कार्यान्वयनका लागि चुनाव अपरिहार्य बताइरहेको एमाले संविधानभित्र आउन लागेको मधेसी मोर्चालाई फेरि बाहिरै राख्ने अभियानमा छ। यसो गरिरहँदा संयोगवश दुवै पक्ष प्रतिपक्षमा पुगेका छन्। मधेसी मोर्चामा आबद्ध 7 दल समेतको समर्थनमा भदौ 19 गते माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेका थिए। मोर्चाको माग सम्बोधन गर्न सरकारले संविधान संशोधनको प्रक्रिया अघि बढाएकै अवस्थामा मोर्चाले समर्थन फिर्ता लिएको छ। मोर्चाका नेता एवं सद्भावनाका सहअध्यक्ष लक्ष्मणलाल कर्णले सरकारले आफूहरूको मागप्रति कुनै चासो नदेखाएको भन्दै समर्थन फिर्ता लिन बाध्य भएको बताएका छन्।
हामी कोलिसन फेरि होइनौँ, किन हामी मन्त्रीमा थिएनौँ, हामी प्रतिपक्षको बेन्चमा नै बसेका थियौँ। हामीले केवल समर्थन दिया हो यो सरकारलाई, त्यो पनि 3 बुँदेको आधारमा, त्यसै सित्तैमा दिया होइन। त्यो 3 बुँदे पुरा भएन अनि यो सरकारमा हामी समर्थन कायम राख्नुपर्ने जरुरत भएन।
पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन मोर्चाले नेपाली कङ्ग्रेस र माओवादी केन्द्रसित 3 बुँदे सहमति गरेको थियो। सहमतिको पहिलो बुँदामा सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा प्रस्तुत गर्ने रहेको थियो। तर मोर्चा अहिले पुनः एमालेकै कित्तामा उभिएर प्रतिपक्षी दल मात्र बनेको छैन, आन्दोलनकै बाटो रोजेर फेरि मुलुकमा राजनीतिक अस्थिरता बढाउने तयारीमा छ। यता प्रमुख प्रतिपक्षी एमाले मधेसी मोर्चाका माग कुनै पनि हालतमा सम्बोधन गर्न नहुने अडानमा छ। स्थानीय तहको चुनाव चाहने एमाले र चुनाव हुनै नदिने मधेसी मोर्चा दुवै प्रतिपक्षीमा छ। चुनावको तयारीमा रहेको सरकार मधेसी मोर्चालाई फकाउने अभियानमा छ। प्रतिपक्षीको अन्तर्द्वन्द्वका बीच चुनाव कति सम्भव होला, यो राजनीतिक अनिश्चयको प्रश्न आम नेपालीको मनमा उब्जिएको छ। ABC reporter Eman Paudyal, Kathmandu.
दर्शकहरू, सप्तरी घटनाले सत्ता गठबन्धनलाई कमजोर बनाइदियो, जुन एमालेको भित्री मकसद थियो। अर्कोतर्फ संविधान संशोधनको प्रक्रिया अवरुद्ध पार्दै सरकारलाई नैतिक रूपमा कमजोर बनाउनु थियो। अझ प्रतिपक्षी दलको चाहना सरकार नै ढलोस् र आफू पनि सरकारमा जान पाइयोस् भन्ने नै हो। तर यसपटक 5 जना नागरिकको ज्यान गए पनि सरकार फेरिएन, जहाँ एमालेको चाहना पूरा हुन सकेन। मेची महाकाली अभियानबाट उत्पन्न विकराल परिस्थितिले राष्ट्रिय राजनीतिमा गम्भीर खतरा बढेको भन्दै सत्ता टिकाउन प्रधानमन्त्री प्रचण्डले मन्त्रालय हेरफेरको काम गरे, जसले अझै केही समय निरन्तरता पाउनेवाला छ। निर्धारित समयमै निर्वाचन गराउने सरकार र प्रतिपक्षी दल एमालेको चाहना पूरा नहुने हो कि भन्ने प्रश्न उठेको छ। यदि एमालेको अभियानकै कारण निर्वाचन बिथोलियो भने त्यसको जिम्मेवारी एमाले नै लिनुपर्छ। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी 5 जना मधेसी जनतालाई शहीद बनाएर सम्पन्न भएको दावी गरिएको एमालेको मेची महाकाली अभियान कति सफल कति असफल समीक्षा गरिरहेका छौँ। एमालेको मेची महाकाली अभियानमा जे जे भयो, राजनीति र कूटनीतिका जानकारहरूले यस्तो घटना हुन सक्छ भन्ने पूर्व अनुमान गरेका थिए, जुन कुरा सरकार, एमाले अध्यक्ष केपी ओली र मधेसी मोर्चाका नेताहरूलाई पनि राम्ररी जानकारी थियो। तर उनीहरूले सावधानी अपनाउन नसक्दा राज्यको गोली खाएर 5 जनाले ज्यान गुमाउनु पर्यो। जुन घटनाले सत्ता गठबन्धनमा मात्रै असर पारेन, ठूला दलले गराउन चाहेको निर्वाचनमाथि समेत प्रश्न उठाएको छ। एमालेको मेची महाकाली अभियानबाट उत्पन्न घटनाले निर्वाचनमा कस्तो असर गर्ला? अभियानकै कारण निर्वाचन तराईका क्षेत्रमा प्रभावित भए त्यसको जिम्मेवारी कसले लिने?
संविधानको कार्यान्वयनका सन्दर्भमा स्थानीय निर्वाचनका लागि एमाले मेची महाकाली अभियान थालेको हो। संविधान कार्यान्वयनमा मधेसी मोर्चालाई पनि समेट्नु संविधान बनाउने मध्येको एक ठूलो दलका हैसियतमा एमालेको पनि उत्तिकै दायित्व छ। संविधान संशोधन मार्फत संविधान कार्यान्वयनलाई सघाउन तयार भएर सिंहदरबार आइपुगेको मधेसी मोर्चालाई एमाले अभियानले फेरि तराई फर्काइदिएको छ।
काङ्ग्रेस, एमाले र माओवादी केन्द्रहरू मिलेर मधेसी जनता चुनावमा जान चाहँदा चाहँदै पनि, मधेस केन्द्रित दलहरू चुनावमा जान चाहँदा चाहँदै पनि उहाँहरूले षड्यन्त्रपूर्ण तरिकाले चुनावमा जानबाट हामीलाई रोकिरहनु भएको छ। हामी चुनाव हुन नदिने कुरा गरेका छैन, तर चुनावमा जानलाई हुनुपर्ने पर्याप्त काम नभएकोले हामी एउटा अडानमा थियौँ, एउटा अडानमा छौँ। उहाँहरू के सोचिरहनु भएको छ भने यिनीहरू चुनावमा गएन भने त्यो स्पेस पनि हामीले फुलफिल गर्छौँ, जुन कि भोलिको दिनमा अत्यन्तै प्रत्युत्पादक हुन्छ, अत्यन्तै दुर्भाग्यपूर्ण हुन्छ।
संविधान संशोधन हुनै नदिने एमाले र संविधान संशोधन नभई निर्वाचन हुनै नदिने मधेसी मोर्चाको अडान अब हठमा परिवर्तन भएको छ। यी दुवैको हठले संविधान कार्यान्वयनमा बाधा पुग्ने अवस्था सिर्जना हुँदैछ। मधेसी मोर्चाका लागि संविधान कार्यान्वयन हुनु वा नहुनु गौण कुरा हो, किनकि उसले यो संविधानको स्वामित्व लिएकै छैन। तर संविधान आफैमा परिपूर्ण ठान्ने प्रमुख प्रतिपक्षी दल एमाले संविधान कार्यान्वयन मार्फत मुलुकमा शान्ति र स्थायित्व चाहन्छ वा राजनीतिक तनाव र अस्थिरता। सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोगले तयारीलाई तीव्रता दिएको छ। प्रमुख आयुक्तले स्थानीय निर्वाचन कुनै हालतमा नरोकिने दोहोर्याउँदै आएका छन्। निर्वाचन आयोग निर्वाचनको मसिनो तयारीमा जुटेको छ।
नियमावली निर्देशिकाहरू फाइनल गर्नुपर्ने, कतिपय फाइनल गर्न बाँकी छ। ती छापेर मतदान केन्द्रसम्म मतदान अधिकृतलाई प्रशिक्षित गरेर मतदान केन्द्रसम्म पुर्याउनु पर्ने यो काममा हामी चाहिँ आफ्नो ट्र्याकमा छौँ, अहिलेसम्म पनि कन्ट्रोलमै छौँ र ट्र्याकमै छौँ। त्यसकारण चाहिँ हाम्रो पाटोबाट यी सबै काम चाहिँ नि सम्पन्न हुनेमा पुरा विश्वास पनि छ। हामी त्यही किसिमले अगाडि पनि बढिरहेका छौँ र बाँकी वातावरण बनाउने काम त निर्वाचन आयोग एक्लैले बनाएर सक्ने कुरा पनि होइन। र निर्वाचन आयोगको त भावना के हुन्छ भने, के छ भने जनताले निर्भीकतापूर्वक मतदानमा भाग लिन पाउनुपर्छ। वैशाख 31 गते निर्वाचन गर्ने हिसाबले हाम्रो तयारी अगाडि बढिरहेको छ।
बढ्दो राजनीतिक तनावका कारण घोषित स्थानीय तहको निर्वाचन नहुने आशंकामा स्वयं प्रधानमन्त्री परेका छन्। यता प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले शुक्रबार प्रधानमन्त्रीलाई भेटी मधेसमा स्थानीय तहको निर्वाचनका लागि राजनैतिक वातावरण बनाउन आग्रह गरेका छन्। निर्वाचनका लागि राजनीतिक दलहरू नै तयार हुनुपर्ने भन्दै प्रमुख आयुक्त यादवले सरकारसँग मधेसमा निर्वाचनको राजनीतिक सहजता अपनाउन आग्रह गरेका हुन्।
तर वैशाख 31 गतेको निर्वाचनको तयारी सम्बन्धमा सम्पूर्ण तयारी हाम्रो भइसकेको छ। हामी त्यसको ब्रिफिङ जानकारी कार्यकारिणी राष्ट्रिय प्रमुख भएको हुनाले उहाँलाई हामीले गराउनुपर्छ, हामीले गरायौँ। मुख्य विषय हाम्रो त्यो हो र सँगसँगै अहिले राजनीतिक वातावरण पनि अनुकूल बनाउनु पर्छ भन्ने किसिमको पनि निर्वाचन आयोगबाट हामीले अनुरोध गर्ने काम उहाँले गरियो। राजनीतिक परिस्थिति अनुकूल बनाउनुपर्छ, आपसी विश्वास सद्भाव कायम गर्नुपर्छ र यो महाअभियान 31 गते हुने निर्वाचन सबैको सहभागिता सुनिश्चित होस् भन्ने निर्वाचन आयोगको चाहना हो। यो दुईटा विषयमा हामी बढी केन्द्रित भएर कुरा गरियो कि हामी राजनीतिक सद्भाव कायम गर्नको लागि, एउटा विश्वसनीय वातावरण बनाउनको लागि हामी लागि परेका छौँ र तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि हामी छिटै यी सबै कुराहरूको समाधान।
अहिले नयाँ संविधानलाई कार्यान्वयन गर्दै 2074 साल माघ 7 गतेभित्रमा सबै तहका निर्वाचन गर्नु सरकारलाई बाध्यता छ। यसमा सहयोग गर्नु संविधान जारी गर्ने सबै दलहरूको जिम्मेवारी हो। अहिले मधेसी मोर्चा र एमालेकै द्वन्द्वले निर्वाचन अनिश्चित र सङ्कटमा पर्ने देखिन्छ। अहिले सरकारले आगामी वैशाख 31 गते घोषणा गरेको स्थानीय तह निर्वाचनको सबै तयारी पूरा भएको छ। यदि निर्वाचन नहुने भएमा एमाले र मधेसी मोर्चाकै कारण नहुने हो। प्रमुख प्रतिपक्षी दल एमाले जुहारी खोज्दै मधेस पसेर सत्तापक्ष दललाई समेत निर्वाचनको मुखमा प्रतिपक्षमा पुर्याएको छ। अझै पनि एमाले निर्वाचनमा गम्भीर भएर राजनीतिक समस्याको समाधान खोज्न लाग्ने हो कि प्रतिपक्षी दलको कलहलाई विसर्जन गर्दै स्थानीय तहको निर्वाचनमा लाग्नु अहिले मुलुकको हितमा देखिन्छ। ABC reporter Eman Paudyal, Kathmandu.
दर्शकहरू, एमाले मधेसमा बिग्रिएको आफ्नो सम्बन्ध सुधार्न खोज्दा उल्टै रक्तपातपूर्ण अवस्थाको सृजना हुनु उसका लागि प्रत्युत्पादक बन्यो। त्यस पश्चात पुनः सुरु गरी शुक्रबार सम्पन्न भएको मेची महाकाली अभियानमा नेताहरूको उत्ताउलो अभिव्यक्तिको एमाले जन बाहेक सबैले आलोचना गरे। एमाले अहिलेको अवस्थामा संयमता अपनाउनु पर्नेमा उल्टै जथाभावी अभिव्यक्ति दिनुले राजनैतिक सद्भाव बिगार्ने काम मात्रै गर्यो। देशैभर निर्वाचनको माहौल बनाउने भूमिका खेल्नु पर्नेमा निर्वाचन विरोधी कार्य गर्नुले आम नागरिकलाई भ्रमित बनायो। एमाले भने जस्तै मेची महाकाली अभियान सफल हुनका लागि नेपाली जनताले ज्यान गुमाउनै पर्ने हो। सप्तरी घटनाको जिम्मेवारी अरूलाई थोपरेर मेची महाकाली अभियान कसरी सफल भयो? एमाले नेतृत्वले यसको जवाफ दिनु पर्दैन। अहिलेको जटिल परिस्थितिमा हुने र भएका निर्वाचन विरोधी गतिविधिले राजनैतिक दलको अधिकार मात्रै कमजोर बनाउने हो। एमालेकै कारण शान्तिपूर्ण राजनीतिमा आएका मधेसवादी दललाई भड्काएर पुनः आन्दोलनमा फर्काइएको छ। स्वतन्त्र बुझाइबाट हेर्ने हो भने मेची महाकाली अभियानबाट एमालेलाई दीर्घकालीन क्षति पुगेको छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.